नमस्कार, कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। राजनीतिक दलहरू यति बेला चुनावी मोर्चामा भिडिसकेका छन्। मातहतका कमिटीलाई उम्मेद्वारको सिफारिस गर्नेदेखि लिएर मस्यौदा, घोषणापत्रका मस्यौदाहरू तयार गर्ने, निर्वाचन परिचालन कमिटीहरू गठन गरेर निर्वाचनमा दलहरू होमिसकेका छन्। अझ यसमा त एक कदम अगाडि बढेर नेकपा एमाले आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै अगाडि सारिसकेको छ। दलहरूभित्र पनि अब पुस्तान्तरणको कुराहरू, नेतृत्व परिवर्तनका कुराहरू उठिरहेको सन्दर्भमा दुई दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्तिलाई नेकपा एमाले किन भावी प्रधानमन्त्रीको रूपमा उभ्यायो? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ र हामीहरूसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख विष्णु रिजाल। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अब जनताको चाहना पुस्तान्तरण होस्, नेतृत्वमा पनि अलिकति फरकपन आओस् भन्ने जनताको अलिकति त्यो मनोभावना बुझिन्छ। दलहरूभित्र पनि युवा नेताहरूले पनि अब रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, नेतृत्वमा अब एउटै व्यक्ति पटक पटक दोहोरिनु हुँदैन भन्ने आवाजहरू पनि लगभग लगभग सबै पार्टीभित्र देखिन्छ। यति हुँदाहुँदै पनि अब तपाईँहरूले दुई दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, पार्टी अध्यक्ष पनि दुई दुई पटक भइसकेको व्यक्तिलाई फेरि पनि भावी प्रधानमन्त्री भनेर अगाडि सार्नुपर्ने बाध्यात्मक परिस्थिति हो अथवा चाहिँ नि आवश्यकता हो, किन अगाडि सार्नुभयो?
यो यति बेलाको राष्ट्रको आवश्यकता हो। तपाईँले देशका समकालीन नेताहरूमध्ये हेर्नुभयो भने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको दाँजोमा उभिन सक्ने अर्को कुनै नेता छैन। जुन देशमा 80 वर्षको नेताले देशको प्रधानमन्त्रीको रूपमा चलाइरहेको छ, त्यो देशमा 70 वर्षको नेतालाई उम्मेदवार बनाउनु हुँदैन भन्न मिल्दैन। अहिलेको तपाईँले राजनीतिक दलहरूमा भित्र हेर्नुभयो भने सबैभन्दा गतिमान, सबैभन्दा दृष्टिकोणयुक्त र दूरदृष्टि भएको नेताको रूपमा केपी शर्मा ओलीलाई सहजै सबैले लिएको देखिन्छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा छ, न नीति छ, न योजना छ, न एजेन्डा छ। उहाँको नजरमा सत्ता बाहेक अरू केही छैन। 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो। पार्टीहरू फुटाउने टुटाउने, अध्यादेश ल्याएर भए पनि सरकार बनाउने, सांसदहरू खरिद बिक्री गरेर पनि सरकार बनाउने, आफ्नै पार्टीका सांसदहरूलाई विदेश भ्रमण गराएर विदेश पठाएर भए पनि सरकार जोगाउने जस्ता यस्ता तमाम विकृतिहरूको संवाहकका रूपमा शेरबहादुर देउवा देखिनुहुन्छ भने अर्कोतिर पुष्पकमल दाहाल प्रचण्ड हरेकचोटि च्याखे थापेर प्रधानमन्त्री हुने बाहेक उहाँले केही गर्न सक्नुभएको छैन। अहिले पनि भनिसक्नुभयो, नेपालमा होइन विदेशी भूमिमा गएर विदेशीका प्रतिनिधिहरूसँग साँची राखेर प्रधानमन्त्री पत्नी आर्जु देउवासँग सम्झौता गरेर उहाँले चाहिँ चुनावपछि प्रधानमन्त्री हुने आकाङ्क्षा पालिसक्नु भएको छ। हामी आफ्नो खुट्टामा विश्वास गर्छौँ, आफ्ना जनतामा विश्वास गर्छौँ, आफ्ना कार्यकर्तामा विश्वास गर्छौँ र हामीलाई विश्वास छ नेकपा एमाले कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा जसरी अगाडि सारेको छ, यसलाई 2079 मङ्सिर 4 गते हुने निर्वाचनबाट नेपाली जनताले अनुमोदन गर्नेछन्, स्वीकार गर्नेछन् र यो देशमा विकास र समृद्धिका जुन अधुरा सपनाहरू छन् तिनलाई हामी एउटा निष्कर्षमा पुर्याउनेछौँ। हामीले पहिलोचोटि जनतामा एउटा आत्मविश्वास सिर्जना गरेका छौँ, जनतामा मनोबल सिर्जना गरेका छौँ। यो देश बनाउन सकिन्छ, हामीले नै बनाउने हो, यसरी बनाउन सकिन्छ भन्ने एउटा रोडम्याप दिएका छौँ। त्यो रोडम्याप अहिले अधुरो छ, अधुरो मात्र होइन भत्काइएको छ। गठबन्धनले त्यसलाई बेवारिसी छोडेको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा, नेपालको सन्तुलित परराष्ट्र नीतिको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामीले जुन खालका परिवर्तन र विकासका सोचहरू अगाडि सारेका छौँ तिनलाई पुरा गर्नका लागि कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा हुनु अपरिहार्य हुन्छ, अनिवार्य हुन्छ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत ढङ्गले यस निष्कर्षका साथ हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ।
ठिक छ, अब यस्तो पनि गर्न सकिन्थ्यो होला नि, उहाँ दुई दुई पटक प्रधानमन्त्री हुनुभयो होइन, मुलुक चलाएको अनुभव, पार्टी चलाएको अनुभव पनि छ, उहाँ सँगसँगै समकालीन अरू नेताहरू पनि हुनुहुन्छ जो प्रधानमन्त्री पनि भइसक्नु भएको छ, महत्त्वपूर्ण जिम्मेवारी पनि निभाइसक्नु भएको छ। जनताको बिचमा त एउटा असन्तुष्टि छ नि, पटक पटक एउटै मान्छे आयो, तपाईँले भने जस्तै अब अहिले सत्तारूढ दल नेपाली कङ्ग्रेसबाट अगाडि सारियो भने स्वयं अहिलेको प्रधानमन्त्री नै भोलि भावी प्रधानमन्त्री नै होला भने जस्तो दुईपटक प्रचण्ड पनि बनिसक्नुभयो, उहाँ फेरि प्रधानमन्त्रीको आकाङ्क्षी हुनुहुन्छ। एउटै व्यक्ति पटक पटक चाहिँ एउटै पदमा दोहोरिरहँदाखेरि त्यसलाई जनताले अलिकति नमन पराइरहेको स्थिति जस्तो पनि देखिन्छ। उहाँ एउटा अभिभावक जस्तो भएर आफूभन्दा त्यसपछिका नेताहरूलाई अगाडि सार्दै भए झन् उहाँको महानता हुन्थ्यो कि, अनि पार्टीलाई पनि त्यसले झन् गतिशील बनाउँथ्यो कि?
अरूका हकमा त्यो विषय लागू हुन्छ होला, कमरेड केपी शर्मा ओलीका बिचमा विषयमा त्यो विषय लागू हुँदैन।
किन उहाँ त्यस्तो अपवाद मान्छे हो र लागू नै नहुने यो कुराहरू?
त्यस्तो अपवाद किन हो भने पहिलोचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, एउटा सहमति थियो, बिचैमा माओवादीले हात तान्यो, विदेशी शक्तिको रिमोट कन्ट्रोलबाट आफै सम्मिलित सरकारको बजेट नै पारित गर्न नदिने, नीति कार्यक्रमै पारित गर्न नदिने गरी हठात ढङ्गले उहाँलाई सत्ताबाट हटायो। त्यसै गरी दोस्रोचोटि हामीले एकल बहुमत ल्याएका थिएनौँ। हामीले नेकपा माओवादी केन्द्रसँग मिलेर 74को चुनावमा मोर्चा बनाएर गयौँ, हामीले बहुमत प्राप्त गऱ्यौँ, मोर्चाले बहुमत प्राप्त गर्यो र सरकार चलाउँदा चलाउँदै फेरि उहाँहरूले चाहिँ पार्टी विभाजन गरेर उहाँलाई पुरा कार्यकाल काम गर्न दिनु भएन। तपाईँले भने जस्तै दुई कार्यकाल केपी शर्मा ओलीले पूर्ण रूपमा काम गर्न पाएको भए यो देशको मुहार पनि फेरिन्थ्यो र उहाँ स्वयं पनि यसका लागि इच्छुक हुनुहुन्थेन। तर जे काम उहाँले अगाडि सार्नुभएको छ, कसैले त्यो काम बढायो त अगाडि। आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको 14 महिनाभन्दा बढी भयो। हिजो केपी शर्मा ओली प्रधानमन्त्री भएको भन्दा के के थप काम उहाँले गर्नुभयो? केपी शर्मा ओलीले धरहरा बनाउनु भयो, उद्घाटन गर्नुभयो भनेर निकै रोइकराइ थियो। रानी पोखरी बनाउनु भयो भनेर रोइकराइ थियो। यो पोखरा विमानस्थल, भैरवा विमानस्थललाई चाहिँ पूर्णता दिन थाले, मेलम्चीको पानी काठमाडौँमा ल्याएर यसरी उद्घाटन गर्न पाइन्छ भन्ने ठुलो चाहिँ रोइकराइ थियो हामीमाथि। खोइ त आज त्यसलाई चुनौती दिने गरी शेरबहादुर देउवाले त त्योभन्दा राम्रो काम गर्ने अवसर छ नि। अदालत आफ्नो पक्षमा राख्नुभएको छ, प्रधान न्यायाधीशमाथि महाभियोगको तरबार झुन्ड्याएर उहाँहरूले चाहिँ अदालतलाई नियन्त्रणमा राख्नुभएको छ, सेना के अरे प्रहरी प्रशासन सबै उहाँको नियन्त्रण छ, कर्मचारी तन्त्रमाथि राजनीतिकरण गर्नुभएको छ, सबै संवैधानिक निकायहरूलाई चाहिँ नि पङ्गु बनाउनु भएको छ। केले उहाँलाई काम गर्न रोक्यो? केले रोक्यो भने उहाँहरूसँग दृष्टिकोण छैन। उहाँहरूसँग एउटै एजेन्डा छ, नेकपा एमालेको विरोध, केपी शर्मा ओलीको विरोध। जब यसरी विरोधको टार्गेट गराइन्छ कुनै पार्टीमाथि र त्यो पार्टीको अध्यक्षमाथि, त्यो पार्टीको प्रमुख नेतामाथि भने हामीले त हाम्रो नेतृत्वलाई अगाडि सार्नै पर्छ। जनताको बिचमा केपी ओली अलोकप्रिय भएर सरकारबाट बिदा हुनुभएको होइन, केपी ओली कुनै निर्वाचनका माध्यमद्वारा पराजित भएर सरकारबाट हट्नु भएको होइन। यदि त्यस्तो हुन्थ्यो भने हामी फेरि अनिवार्य रूपमा केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने थिएनौँ। तर राम्रो काम गर्दा गर्दै, जनताको हृदयमा बस्दा बस्दै, जनताको मन जित्दा जित्दै जसरी हठात ढङ्गले प्रधानमन्त्रीबाट हटाइएको छ, त्यो बदला लिनका लागि पनि नेकपा एमाले नेपाली जनता समक्ष आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा केपी शर्मा ओलीलाई प्रस्तुत गर्नै पर्थ्यो, गरेको छ। र मलाई विश्वास छ नेपालका नेताहरूमध्ये जनमत सर्वेक्षण गरौँ, मत सर्वेक्षण गरौँ, मत सर्वेक्षणका अनेक विधिहरू छन्, व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि केपी शर्मा ओली बराबर अर्को कुनै आजका दिनमा लोकप्रिय नेता छैन नेपालमा।
होइन, एमाले मैले जान्न खोजेको त एमाले उहाँको लोकप्रियता छ, उहाँ अभिभावक भइदिया भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो कि? तपाईँहरूले जति पनि भन्नुभयो नि अब त्यो उहाँको चाहिँ नि
होइन, तपाईँले एउटा आग्रहबाट प्रश्न गरिरहे जस्तो लाग्यो मलाई, किनभने अभिभावक हुने नहुने भन्ने कुरा चाहिँ कुनै निर्णय गरेर हुने कुरा होइन। यसै पनि हाम्रो अभिभावक हुनुहुन्छ, यसै पनि हाम्रो नेता हुनुहुन्छ।
होइन, त्यो त होइन, मैले होइन, म त्यो आग्रह पूर्वाग्रहभन्दा मुक्त भएर मैले सोध्न खोजेको के भन्दाखेरि हो
केपी ओली प्रधानमन्त्री हुन नपर्ने कारण के तपाईँको विचारमा? केपी ओली के दुई कार्यकाल प्रधानमन्त्री हुनुभयो भनेर?
होइन, दुईपटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो, अर्कोलाई सार्या भए अझ राम्रो हुन्थ्यो कि? किनभने पुस्तान्तरण पनि हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो भन्ने कुरा सबै पार्टीभित्र उठ्छ त्यो कुरा हो।
नेकपा एमालेमा मात्र होइन, नेकपा एमालेमा मात्र होइन राजनजी, नेकपा एमालेमा मात्र होइन, समकालीन नेपालमा केपी ओली बराबरको अर्को नेता नै छैन। जम्मै नेताहरू एकातिर राख्नुहोस्, केपी शर्मा ओलीलाई एकातिर राख्नुहोस्, केपी शर्मा ओलीको तुलो बढी हुन्छ। कुनै बेला नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि बीपी कोइरालालाई मान्छेले सम्झिन्छ होला, नेपालको वाम आन्दोलनको लोकतान्त्रिकरण र यसको दीर्घायुको लागि हामी मदन भण्डारीलाई ससम्मान सम्झिन्छौँ। त्यसपछिको नेता भनेको केपी शर्मा ओली नै हो। विकास र समृद्धिका मानेमा म त नेकपा एमालेको एउटा कार्यकर्ता भएँ, प्रचार विभागको उपप्रमुख भएँ, मैले भनेको कुरा तपाईँलाई चाहिँ आफ्नो पार्टीको पक्ष प्रस्तुत जस्तो मात्रै लाग्ला। स्वतन्त्र नागरिकहरूलाई, स्वतन्त्र विश्लेषकहरूलाई र यो विकास र समृद्धिमा काम गरिरहेका मानिसहरूलाई तपाईँ सोध्नुहोस्, कसको पालामा विकासले अलिकति गति लियो, कसको पालामा यो देश निर्माण गर्न सकिन्छ भन्ने मनोभावना विकास भयो भन्दाखेरि त निसन्देह केपी ओली बाहेक त अर्को कुनै त्यस्तो नेता छैन नि। त्यसले गर्दा त्यस्तो नेतालाई, हामीसँग भएको त्यस्तो सम्पत्तिलाई हामीले चुनावको बेला प्रयोग गर्दैनौँ, हामी त गर्छौँ नि। हामीले सोची विचारिकन यो कुरा गरेका छौँ र हामी विश्वस्त छौँ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली जनताले आफ्नो मुलुकको प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नेछ।
त्यही त, दुई दुई पटक उहाँले पनि प्रधानमन्त्री भइसक्नुभयो, ठुलो पार्टीको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो, दुई तिहाईको सरकार थियो, त्यही सरकार पार्टी नै फुट्यो, सरकारै ढल्यो होइन। भनेपछि उहाँलाई पनि एकदमै तपाईँले भने जस्तो तपाईँ त अब एउटा तपाईँले भन्ने स्वाभाविक होइन, मैले पनि मैले भनेको कुरा मेरो आफ्नो मात्रै कुरा होइन, मैले पनि जनताको बिचको कुरा मैले
राजनजी, 2/3 अथवा बहुमत नेकपा एमाले प्राप्त गरेको थिएन। पहिलो कुरा त विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु, नेकपा एमाले आजसम्मका कुनै पनि निर्वाचनमा बहुमत प्राप्त गरेको छैन। हामीले 2051 सालमा सरकार बनायौँ, 205 सदस्यीय प्रतिनिधि सभामा 88 सिट थियो, हामीले अल्पमतको सरकार बनायौँ। त्यसपछि पनि हामीले सरकारहरूको नेतृत्व गऱ्यौँ, हामी कहिले दोस्रो पार्टी कहिले तेस्रो पार्टी भएको बेलामा मिलिजुली सरकारको नेतृत्व गर्नु पर्यो। 74को निर्वाचनबाट नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री बन्नुभएको यो साँचो कुरा हो, तर नेकपा एमाले बहुमत प्राप्त गरेको होइन। 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा एमालेको जम्माजम्मी 121 सिट थियो। हामीले एक्लै निर्वाचन जितेर बहुमत प्राप्त गरेर सरकार बनाएका होइनौँ। यो कुरा पहिलो बुझिदिनु पर्यो। नेकपा माओवादी केन्द्र जो काङ्ग्रेससँग सत्तामा थियो, एक्लै चुनावमा गएपछि जितिँदैन भन्ने निष्कर्षका आधारमा हामीसँग चुनावमा तालमेल गर्न तयार भयो।
हामीले जनता समक्ष के एउटा साझा बाचा गऱ्यौँ भने हामी यो आधारमा चाहिँ घोषणापत्र लिएर आयौँ, यो घोषणापत्र तपाईँहरूले अनुमोदन गर्नुभयो र हामीले बहुमत प्राप्त गऱ्यौँ भने हामी पार्टी एकता गर्छौँ भनेर हामीले घोषणा गऱ्यौँ। त्यस अन्तर्गत 2075 जेठ 3 गते हामीले पार्टी एकता पनि गऱ्यौँ। अब दुर्भाग्यपूर्ण रूपमा त्यो एकता बच्न सकेन। त्यसमा केपी शर्मा ओलीलाई एक्लै दोष दिएर अरू पानीमाथिको ओभानो बन्न मिल्दैन। 5 वर्षको जनादेश थियो। आकारकै हिसाबले भन्नुहुन्छ भने पनि नेकपा एमालेको 121 सिट थियो, त्यहाँभित्र माओवादी केन्द्रको जम्मा 53 सिट थियो। अब 53 सिट भएको नेकपा माओवादी केन्द्र नेकपा एमालेमा समाहित भइसकेपछि उहाँहरूको आकाङ्क्षालाई हामीले चाहिँ रोक्न सकेनौँ। एक प्रकारको प्रचण्डको महत्त्वाकाङ्क्षालाई हामीले चाहिँ बुझ्न पनि सकेनौँ, त्यसलाई चाहिँ समाधान गर्न पनि सकेनौँ। परिणाम के भयो? उहाँले चाहिँ पार्टी फुटाएर हिँड्नुभयो। अब यसको दोष केपी ओलीलाई दिएर अरू कसैले यसबाट उन्मुक्ति पाउँछ मलाई त्यस्तो लाग्दैन। तपाईँ र म यहाँ बसेका छौँ, तपाईँले मलाई यहाँ अतिथिको रूपमा बोलाउनु भएको छ। तपाईँसँग बोल्दा बोल्दै मैले यो माइक थुतेर ढोकाबाट बाहिर निस्केँ भने तपाईँको बढी दोष होला कि मेरो बढी दोष होला? केपी शर्मा ओली हिजो जहाँ हुनुहुन्थ्यो आज पनि त्यहीँ हुनुहुन्छ। प्रचण्डहरूको हेर्नुहोस् न, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले चाहिँ अर्को अहिले बनाइएको समाजवादीसँग, कहिले कोसँग, उहाँहरूको यो चाहिँ जुन फन्को छ, उहाँहरूको जुन यो राजनीतिक इलास्टिसिटी छ, यो त हजार जिब्रा भएका शेषनागले पनि यसको वर्णन गर्न सक्दैनन्। मूल समस्या त्यो हो, केपी ओलीमा होइन समस्या। केपी ओलीले त के भन्नुभएको थियो? 3 महिना पर्खिनुहोस्, महाधिवेशन गर्नुहोस्, अध्यक्ष छोडिदिन्छु, 2 वर्ष पर्खिनुहोस्, आम निर्वाचन गरौँ, को प्रधानमन्त्री हुने निर्णय गरौँ। आज मलाई लाग्छ नेकपा एक भएको भए, एउटै पार्टी रहेको भए आज हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्न नपर्न पनि सक्थ्यो। 5 वर्ष कार्यकाल उहाँले पुरा गरेपछि उहाँले आफै म अब भयो को साथी अगाडि भनेर उहाँले नाम प्रस्ताव गर्नु पर्थ्यो। आज नेकपा एमालेमा ती साथीहरू भएको भए अथवा नेकपामा ती साथीहरू भएको भए काङ्ग्रेससँग भिख माग्न जानु पर्थ्यो, मलाई 10 सिट देऊ, 15 सिट देऊ, मलाई चाहिँ म 50 सिट भयो भने चाहिँ मात्रै म मान्छु। 61 सिट त हामीले दिएको थियौँ त 74को चुनावमा। जित्ने रेसियो हेर्नुहुन्छ भने त लेफ्ट पार्टीहरू मिल्दाको रेसियो बढी होला नि। नेपाली काङ्ग्रेसमा न सिद्धान्त मिल्छ, न शब्दावलीहरू मिल्छ, न नीति मिल्छ, न कार्यक्रम मिल्छ, न आर्थिक नीति मिल्छ, न विदेश नीति मिल्छ, न समाज रूपान्तरणको नीति मिल्छ। खालि 2-4 सिटको लागि उहाँहरूले जसरी सिद्धान्तलाई बन्धकी राख्नु भएको छ, सिद्धान्तलाई लिलामीमा चढाउनु भएको छ, हाम्रा लागि यो अत्यन्त दुःखद कुरा हो। माओवादीको डेभिएसन हेर्नुहोस्, हामीले वामपन्थी आन्दोलनमा एउटा शब्दावली प्रयोग गर्छौँ, उग्र वामपन्थको पतन दक्षिणपन्थमा हुन्छ भनेर हामीले पढ्दै आएका छौँ। लेनिनले यसको व्यापक रूपमा व्याख्या गर्नुभएको छ। माओ सेतुङको पालामा आएर यसमा थप विकास भएको छ। पार्टीभित्र हुर्किँदै हुर्किँदै गरेको उग्र वामपन्थका विरुद्ध सङ्घर्ष गर्ने क्रममा सांस्कृतिक क्रान्तिका दौरान आएका भड्कावहरूको व्याख्या विश्लेषण गर्ने क्रममा चिनिया कम्युनिस्ट पार्टीले एउटा थ्योरी नै विकास गरेको छ। नेपालमा आज त्यो लागू भएको छ। हिजो उग्र दक्षिणपन्थी, उग्र वामपन्थी शक्तिको रूपमा नेकपा माओवादी केन्द्रको विकास भयो, हतियार उठाउनुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, कसका विरुद्ध? पुँजीवादी यहाँको चाहिँ वर्ग अथवा सामन्त वर्ग, त्यसको नेतृत्व कसले गर्छ नेपालमा? नेपाली काङ्ग्रेसले गर्छ। आज उसको नेतालाई आफ्नो नेता मान्नुभएको छ, उसको सभापतिलाई आफ्नो सभापतिभन्दा माथि राख्नुभएको छ, उसको नेतृत्वमा चुनावमा जाँदै हुन्छ। शान्तिपूर्ण राजनीतिमा त कम्युनिस्ट पार्टीले चुनावलाई वर्ग सङ्घर्षको उच्चतम रूप मान्छ होइन? युद्धकालमा वर्ग सङ्घर्ष कसरी मुखरित हुन्छ भन्दाखेरि युद्धको कारण, युद्धको माध्यमबाट, बन्दुकको माध्यमबाट मुखरित हुन्छ भने शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा वर्ग सङ्घर्ष कसरी मुखरित हुन्छ भन्दाखेरि निर्वाचनको माध्यमबाट मुखरित हुन्छ। जब निर्वाचनको माध्यममा आएको बेलामा आफैले प्रतिक्रियावादी भन्ने गरेको, दक्षिणपन्थी भन्ने गरेको, यथास्थितिवादी भन्ने गरेको, सामन्तवाद, सामन्तहरूको पार्टी भन्ने गरेको नेपाली काङ्ग्रेससँग उहाँ चाहिँ गला जोडेर निर्वाचनमा जानुहुन्छ, उसलाई नेता मानेर उसको नेतृत्वमा निर्वाचनमा जानुहुन्छ भने कसरी उहाँहरूलाई वामपन्थी भन्न मिल्छ? कसरी उहाँहरूको भविष्य रहन्छ भने?
भनेपछि उहाँहरूले केपी ओलीका सम्बन्धमा गरेका टीका टिप्पणी र जसरी आक्षेप लगाइन्छ, आरोप लगाइन्छ, जे जे अभिव्यक्तिहरू दिइन्छ होइन, त्यसको चाहिँ नैतिक चाहिँ प्रतिकार गर्ने हिम्मत एमालेसँग छ।
बिल्कुल छ। हामी एक एक रौचिरामा बहस गर्न तयार छौँ, हामी उत्तर दिन तयार छौँ। व्यक्तिका रूपमा कसैका कुराहरू कहिलेकाहीँ नमिल्नन्, तपाईँको र मेरो कहिलेकाहीँ विषय नमिल्न पनि सक्छ। त्यस आधारमा भड्काव गरेर चाहिँ आफ्नो नीति बाटो नै छोडेर नेपाली काङ्ग्रेसको शरणमा जाने कुराले आजको 20 वर्षपछि पनि त कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन होला नि, आजको 50 वर्षपछि पनि त कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन होला नि। अहिले पनि कोमिन्ताङसँग चिनिया कम्युनिस्ट पार्टीले गरेको सहकार्यको अहिले पनि समीक्षा हुने गर्छ नि। अहिले पनि भियतनाम युद्धको बारेमा अरू कम्बोडिया लगायतका कम्युनिस्ट पार्टीहरूले निर्वाह गरेको भूमिकाको बारेमा विश्लेषण हुने गर्छ कम्युनिस्ट आन्दोलनमा। भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि भारतीय कम्युनिस्ट पार्टीले सङ्कटकालको 1975मा समर्थन गरेको र त्यसकारण भएको क्षतिको अहिले पनि विश्लेषण हुने गर्छ नि। भोलि 20, 30, 50 वर्षपछि हामी रहँदै वा हामी नरहँदा पनि भोलिको पुस्ताले पनि कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन गर्दा, विश्लेषण गर्दा एउटा यस्तो कम्युनिस्ट पार्टी थियो जसले 10 वर्ष जनयुद्ध गर्यो, त्यसले शान्तिपूर्ण राजनीतिमा आफूलाई एउटा शक्तिको रूपमा स्थापित गर्यो र जसका विरुद्ध आन्दोलन गरेको थिएँ भनेको थियो उसैसँग सती गयो भन्ने भोलि इतिहासमा यो लेखिँदैन।
भनेपछि माओवादी र एकीकृत समाजवादीलाई तपाईँहरू चाहिँ कम्युनिस्ट पार्टी मान्न तयार हुनुहुन्न।
होइन, हामीले अहिलेसम्म पनि कम्युनिस्ट पार्टी होइनन् भन्ने विश्लेषण गरेका छैनौँ। म फेरि यो कुनै उग्र कुरा गर्न चाहन्न, तर उहाँहरूले जुन बाटो समाउनु भएको छ यो कम्युनिस्ट बाटो हो त? उहाँहरूले जुन एजेन्डा समाउनु भएको छ यो वामपन्थी एजेन्डा हो त? उहाँहरूले जुन आर्थिक नीति स्वीकार गर्नुभएको छ नेपाली काङ्ग्रेसको, के त्यो वामपन्थी आर्थिक नीति हो? राजनीतिक नेतृत्व जुन उहाँहरूले स्वीकार्नु भएको छ शेरबहादुर देउवाको, त्यो वामपन्थी नेतृत्व हो? उहाँहरूका क्रियाकलापले उहाँहरूले वामपन्थी होइनौँ भनिरहनु भएको छ। उहाँहरू वामपन्थीका नाममा वामपन्थीलाई नै कमजोर बनाउने अभियानमा सामेल हुनुभएको छ।
यो बिचमा अलिकति त तपाईँहरूको एमालेका पनि केही नेताहरू र एकीकृत समाजवादी माओवादी केन्द्रका नेताहरू पनि होइन अब चुनाव आउन थाल्यो वामपन्थी एकता गरौँ भनेर एक लेभलका नेताहरूले अब कुराकानीहरू त थाल्नु भएको थियो नि है।
होइन, अब समाज यो यहीँ छौँ हामी, संसदमा साथीहरू सबै सँगसँगै हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा भेट हुन्छ, कुराकानी हुन्छ। कुराकानी नै नभएको भेटघाटै नहुने भन्ने होइन, तर औपचारिक र आधिकारिक ढङ्गले अहिले जबसम्म उहाँहरू काङ्ग्रेसको नेतृत्वमा रहनुहुन्छ, काङ्ग्रेसलाई आफ्नो नेताको रूपमा स्वीकार गर्नुहुन्छ र काङ्ग्रेसको नेतृत्वमा नेकपा एमालेलाई हराउन सक्नुलाई आफ्नो उपलब्धि ठान्नुहुन्छ, त्यो बेलासम्म हामीले कसरी तालमेल वा कार्यगत एकता वा सहकार्यको कुरा गर्न सक्छौँ र? यो त एउटा स्वैर कल्पना मात्रै हुन्छ।
इच्छा केही नेता कार्यकर्ताहरूमा चाहिँ थियो केही न केही।
होइन, जनमत पनि थियो, नभएको होइन। आम वामपन्थी जनमत जुन छ त्यसको एउटा अपेक्षा के थियो भने वामपन्थीहरू विभाजित नहुन्, विमतिहरू हुँदा पनि निर्वाचनमा कमसेकम वामपन्थीहरू मिलेर कार्यगत एकताका साथ जाउन् भन्ने चाहना थियो, त्यो नभएको होइन। र नेकपा एमालेको पनि त्यो चाहना नभएको होइन। हामी बिल्कुलै कसैसँग पनि सहकार्य गर्दैनौँ, उहाँहरूलाई पूर्ण रूपमा वामपन्थी मान्दैनौँ हामीले भनेका छैनौँ। तर उहाँहरू जब आफै भनिरहनु भएको छ हामी वामपन्थी होइनौँ, हामीबाट अपेक्षा नगर्नुहोस्, हामी नेपाली काङ्ग्रेसको सहयोगी शक्तिका रूपमा जान चाहन्छौँ, हामी नेपाली काङ्ग्रेसले लिएको नीतिको पक्षपोषण गर्न चाहन्छौँ, हामी वामपन्थी एजेन्डाबाट टाढा हुन्छौँ भनेर जब उहाँहरू लागिरहनु भएको छ त हामी कहाँ खोज्दैछौँ उहाँलाई? त्यति मात्रै कुरा हो।
अब यतातिरबाट भन्ने हामी चाहिँ एमाले बाहेकको चाहिँ वाम एकता हामी चाहन्छौँ भन्ने, उता अध्यक्ष ओलीले माधव नेपाल र प्रचण्ड बाहेकको चाहिँ अनि अलिकति पुनर्मिलन हुनसक्छ भन्ने खालको कुरा गर्ने भनेपछि एकदमै त्यो तिक्तता, दुई चारजना नेताहरूको बिचको तिक्तताले गर्दाखेरि यो समग्र परिघटनाहरू त्यसरी नै विकसित हुँदै आएर नेता कार्यकर्ताहरूमा निराशा छाएको हो।
होइन, उहाँहरू होइन राजजी, यसलाई नेताहरूमा लिएर सीमित गर्न पनि हुँदैन। कतिपय सैद्धान्तिक वैचारिक कुराहरू नै हाम्रा मिलेका छैनन्। हामी नेपाली समाजलाई कसरी रूपान्तरण गर्न चाहन्छौँ, हामी कसरी यो राजनीतिलाई अगाडि लैजान चाहन्छौँ, हाम्रो गन्तव्य के हो भन्ने बारेमै हाम्रा बारेमा गम्भीर मतभेदहरू छन्। नेपाली काङ्ग्रेसले लिएको नीति र उसले निर्धारण गरेको गन्तव्य, नेकपा एमाले लिएको नीति र यसले निर्धारण गरेको गन्तव्य मिल्दैन। उहाँहरू कुन बाटोमा जाने? नेपालमा राजनीति दुई ध्रुवमा ध्रुवीकृत हुँदैछ। एउटा ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ स्वाभाविक ढङ्गले, अर्को ध्रुवको नेतृत्व नेकपा एमाले गर्दैछ। उहाँहरूको त्योभन्दा बाहेक कुनै बाटो नै छैन। वामपन्थी एजेन्डामा हिँड्न चाहनुहुन्छ, वामपन्थी कार्यक्रम लागू गर्न चाहनुहुन्छ, नेकपा एमाले बाहेक उहाँहरूको नेताको अर्को विकल्प छैन। होइन, उहाँहरू चाहिँ दक्षिणपन्थी एजेन्डा लागू गर्न चाहनुहुन्छ, पुँजीवादी एजेन्डा लागू गर्न चाहनुहुन्छ, त्यो चाहिँ नेपाली काङ्ग्रेसलाई नेता मान्नु बाहेक अरू विकल्प छैन। उहाँहरूले के बाटो रोज्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। अब नेकपा एमाले बाहेकका वामपन्थी दलहरू मिलेर उहाँहरू पार्टी बनाउनुहुन्छ भने पनि उहाँहरूको स्वतन्त्रताको कुरा हो। त्यो भ्यागुताको धार्नेको कुनै अर्थ हुनेवाला छैन। असफलहरूको एकताले सफलता प्राप्त हुन्छ। हारेका हारेका सिपाहीहरूले चाहिँ एकै ठाउँमा उभिएर चाहिँ जित्न सक्छन्, त्यो सम्भव छैन। उहाँहरू चाहिँ टेस्टेड एन्ड फेल नेताहरू हो। उहाँहरूको राजनीतिमा चाहिँ अब कुनै मत भविष्य देख्दिनँ।
तर अब गठबन्धन बनाउनु भएको छ, अब नेपाली कङ्ग्रेसको सहयात्रामा हुनुहुन्छ उहाँहरू, उहाँहरूको आकलन त एमालेलाई 10-12 सिटमा हामीले खुम्चाइदिन्छौँ भनेर आकलनहरू प्रस्तुत गरिराख्नु भएको छ।
स्थानीय चुनावमा पनि त उहाँहरूले भन्नुभएको होइन, स्थानीय चुनावमा पनि राजनीति
उहाँहरू चाहिँ नै अब एमाले पछिको अर्को चाहिँ नै वामपन्थी चाहिँ नै विचारको नेतृत्व हामीबाटै हुन्छ भनेर भन्नुभएको छ। अब वामदेव गौतम आउनु भएको छ, त्यही सँगसँगै हुनुहुन्छ, बाबुराम भट्टराई पनि त्यहाँ मिसिँदै हुनुहुन्छ।
होइन, यो एक सिटेहरूले हामीसँग यस्तो ध्वास देखाउनुको जरुरी छैन। वामदेव गौतमको आज रोही कराई तपाईँले देख्नु भएको छ, मलाई एक सिट चाहियो, मलाई एक सिट चाहियो। वामदेव गौतमको हैसियत नेपालको राजनीतिमा त्यही हो। नेकपाको त उपाध्यक्ष हुनुहुन्थ्यो, नेकपा एमालेको त वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, केपी ओली पछिको निर्विवाद नेता हुनुहुन्थ्यो वामदेव गौतम। नेकपा एमालेमा त उहाँको रगत पसिना बगेको छ, यहाँ हिस्सेदारी पाउनुहुन्थ्यो, उहाँको अधिकार लाग्थ्यो। आज प्रचण्डको आँगनमा गएर गिडगिडाएर मलाई एक सिट मिलाइदिनुहोस् कृपया, मलाई एक सिट मिलाइदिनुहोस्, त्यही हो। बाबुराम भट्टराई सारा संसार नाचेर आएर फेरि त्यही प्रचण्डको शरणमा परेर मलाई एक सिट गोर्खाबाट म तपाईँको चुनाव चिन्हमा लड्छु भन्ने, यही हो। यस्ता नेताहरूको बारेमा चाहिँ चर्चा गरेर हामीले समय खेर फाल्नुको कुनै अर्थ छैन। उहाँहरू मिलेर वामपन्थी पार्टी मिल्छ, बन्छ, बलियो बन्छ भने बनोस् न त, बनेर देखाउनुहोस्। हामी पनि त्यो बेला पुनर्विचार गरौँ न, हामी पनि त्यो बेला हेरौँ न। नभए यस्तो खालको यो अयोग्यहरूको भिड जम्मा गरेर पार्टी बन्दैन। भिडले, हुइमले, एउटा चाहिँ एक खालको चाहिँ हुइयाले चाहिँ पार्टी बन्दैन। पार्टी बन्नको लागि निश्चित विचारधारा चाहिन्छ, त्यस विचारधाराका आधारमा उभिने बलियो सङ्गठन चाहिन्छ र त्यो सङ्गठनलाई नेतृत्व गर्ने बलियो नेता चाहिन्छ। यी तिनवटा तत्त्व अहिले नेकपा एमालेसँग मात्रै छन्। यो बाहेक कुनै पनि नेपालका राजनीतिक पार्टीसँग यी तीन थरी तत्त्वहरूको उचित संयोजन मिलेको छैन। कसैका नेता ठुला छन्, पार्टी छैन। वामदेव गौतम सानो नेता हो, बाबुराम भट्टराई सानो नेता हो नेपालको, खोइ त उहाँहरूको पछाडि निस्किनु भयो भने 5 जना 10 जना 20 जना मान्छे भेट्नुहुन्न। अब कसैको सङ्गठन छ, नेता छैन। नेपाली काङ्ग्रेसको सङ्गठन छ लामो समयदेखि, नेपाली काङ्ग्रेसको नेतै छैन। शेरबहादुर देउवालाई चाहिँ महाधिवेशनबाट उहाँहरूले सभापति त जिताउनु भयो, तर जिताउँदै गर्दा पनि उहाँहरूको दिमागमा यो यसले तरक्की गर्छ, यसले हाम्रो नेतृत्व गर्छ, यसले समाज रूपान्तरणको नेतृत्व गर्छ भन्ने विश्वास थियो त। एउटा कसैलाई जिताउनै पर्ने भयो हुनाले बुख्याचा भए पनि जिताउनु पऱ्यो भनेर जिताउनु भएको। नेकपा एमालेमा यो तीनवटै चिज छ, भिजनरी लिडरसिप छ, बलियो सङ्गठन छ र हाम्रो परीक्षित र उत्तीर्ण भएको हामीसँग विचारधारा छ। जनताको बोधे जनवाद जस्तो क्रान्तिकारी लोकतान्त्रिक विचारधारा हामीले समातेका छौँ। केपी शर्मा ओली जस्तो भिजन भएको नेता हामीसँग हुनुहुन्छ र नेकपा एमालेको सबै देशभरि फैलिएको बृहत सङ्गठन छ। यो तीनवटा कुराको उचित संयोजनले हामीले नेकपा एमालेलाई एउटा नयाँ उचाइ दिन सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
अब वामपन्थी विचारधाराको नेतृत्व हामीबाट हुन्छ यहाँले भन्नुभयो। अब तपाईँहरूसँग चाहिँ नि अब चुनावमा जानलाई कुनै गठबन्धन भनेर पार्टीहरू चाहिँ नआउने भए व्यक्तिहरू मात्रै आऊ भनेर आह्वान गर्नुभयो तपाईँहरूले?
होइन, कुनै स्थानीय तहमा केही आवश्यकता महसुस हुन्छ, जिल्लाहरूले कहीँ कतै गर्छन् भने त्यसलाई हामीले बन्द गरेका छैनौँ। तर हामी केन्द्रबाट कुनै गठबन्धन गरेर घोषणा गरेर चुनावमा जाँदैनौँ। हामी सबै देशभक्त, लोकतान्त्रिक र समाजवाद पक्षधर शक्ति तथा व्यक्तिहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्छौँ, समाहित हुनका लागि आह्वान गर्छौँ। एउटा बलियो राष्ट्रिय शक्तिको विकास गरौँ। नेकपा एमालेको नेतृत्वमा देशको राष्ट्रियता, स्वाभिमान, समृद्धि र विकासका लागि हामीले जुन एउटा अभियान थालेका छौँ त्यसलाई बलियो बनाउँ। हामी सबैको एउटै मात्र उद्देश्य यो राष्ट्रलाई बलियो बनाउने हो। प्रधानमन्त्री त नभएर यो देशको प्रधानमन्त्रीको कुर्सी खाली छ र मन्त्रीहरू नभएर कुर्सी खाली भएको छ र प्रधानमन्त्री मन्त्रीहरू अनेक हुन्छ। तर हामीले जुन अवधिमा शासन चलायौँ, चाहे 51 सालमा मनमोहन अधिकारीको नेतृत्वको कुरा गर्नुहोस्, चाहे 72 साल र 74 सालमा केपी शर्मा ओलीको नेतृत्वको कुरा गर्नुहोस्, एउटा मानक स्थापना गरेका छौँ हामीले। सरकार भनेको कस्तो हुनुपर्छ, विकास भनेको कसरी सम्भव हुन्छ, त्यसले आफ्नो राष्ट्रिय स्वाभिमानलाई कसरी माथि उठाउनुपर्छ भनेर एउटा हामीले मानक स्थापित गरेका छौँ। त्यो मानकमा टेकेर हामीले यो देशलाई नयाँ उचाइमा लैजान सक्छौँ। त्यसका लागि हामीले सबै राष्ट्रिय हित चाहने व्यक्ति तथा शक्तिहरूलाई नेकपा एमालेमा समाहित हुन आह्वान गरेका छौँ। केन्द्रीय कमिटीको हालै सम्पन्न चौथो बैठकबाट हामीले विशेष प्रस्ताव पारित गरेरै सबै शक्तिहरूलाई त्यो आह्वान गरेका छौँ।
भनेपछि अब अहिलेको निर्वाचनमा अहिले गठबन्धनमा आबद्ध दलहरू बाहेक होइन कुनै पनि शक्तिसँग तपाईँले भन्नुभयो भने अब स्थानीय तहबाटै नै, तल्लो तहबाटै भनौँ न, त्यो आयो भने त्यो कुरालाई चाहिँ नि केन्द्रले नकार्दैन,
हामी त्यसमा विचार गर्छौँ, छलफल गर्छौँ। अब कुनै जिल्लामा मान्नुहोस् 3वटा निर्वाचन क्षेत्र छ, एउटा कतै प्रदेशमा अथवा कहीँ छोडेर गरेर हामीले चाहिँ दुईवटामा हामीलाई सहज हुने स्थिति आयो, त्यहाँको जिल्ला कमिटीले, त्यहाँको प्रदेश कमिटीले केन्द्रलाई लिखित अनुरोध गर्यो भने त्यसका आधारहरू हेरेर हामी के गर्न सकिन्छ गर्छौँ। तर केन्द्रबाट हामी गठबन्धन वा तालमेल भनेर घोषणा गरेर जाँदैनौँ,
कुनै पार्टीसँग गठबन्धन हुँदैन।
गर्दैनौँ कुनै पार्टीसँग गर्दैनौँ।
लोकसभासँग अलिअलि कुरा भइराखेको थियो, त्यो पनि अब हुँदैन।
होइन, क्षेत्रीय तहका साना कुनै पार्टीहरूसँग मैले अघि भने नि तल्लो तहमा हुने कुरा चाहिँ
अब त होइन, तल्लो तहमा गर्ने माथिबाट गठबन्धन हुँदैन भने जस्तो त अलि
होइन। यस्तो छ, गठबन्धन भनेको देशैभरि हुने खालको जुन सैद्धान्तिक वैचारिक विषयहरू टुङ्ग्याएर एउटै घोषणापत्र बनाएर जाने जुन गठबन्धन हुन्छ नि, हामी त्यो गर्दैनौँ। जस्तो हामीले अघिल्लोचोटि गठबन्धन गरेका थियौँ, 74 सालमा हामीले चाहिँ गठबन्धन गरेका थियौँ।
सामान्य, त्यसलाई सामान्य तालमेल मात्रै गर्ने।
गठबन्धन भनेको के भन्दा हामीले एउटै घोषणापत्र बनाएका थियौँ, हामीले सँगै उम्मेदवार घोषणा गरेका थियौँ, हामीले देशव्यापी रूपमा एउटा मोर्चाबन्दी गरेका थियौँ। योचोटि हामी त्यस्तो गर्दैनौँ। स्थानीय तहमा हुने कुरालाई हामी पुनर्विचार गर्छौँ।
अब अध्यक्ष ओलीले त 16% मत बढाउनु पर्नेछ बहुमत ल्याउनको लागि भन्नुभएको छ, त्यो आधार देखिन्छ र स्थानीय तहको
हामीले योचोटिको केन्द्रीय कमिटीको बैठकबाट हाम्रा 8,53,000 पार्टी सदस्यहरू छन् अहिले, प्रत्येकले 2 मतदाता बढाउने र 5 मतको संरक्षण गर्ने भन्ने नीति पास गरेका छौँ। हाम्रा जति पनि पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूले लेबी तिर्नुभएको छ, उहाँहरू पार्टीका कमिटीहरूमा हुनुहुन्छ, पार्टीका आफ्ना आफ्ना ठाउँको नेताहरू हुनुहुन्छ, प्रत्येकको दायित्व अब 2 जना मतदाता थप्ने, त्यसो हुँदा मात्रै पनि 17 लाख मत थपिन्छ र हामीसँग भएका मतहरूको संरक्षण गर्ने, आफूसँग नजिक भएका मतहरू कुनै ढङ्गले प्रभावित हुन्छन् कि, कुनै प्रलोभन देखाइन्छ कि, कुनै दबाब दिइन्छ कि, त्यसको चाहिँ आफूले रेखदेख गर्ने गरी हामीले केन्द्रीय कमिटीको हिजो सम्पन्न बैठक र आज सम्पन्न केन्द्रीय निर्वाचन परिचालनको कमिटीको बैठकबाट पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजाने एउटा सङ्कल्प गरेका छौँ, उद्घोष गरेका छौँ र यो देशको सबभन्दा बलियो इमान्दार मानिसहरूको पार्टी भएको हुनाले नेकपा एमाले त्यसमा अपेक्षित सफलता हासिल गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्षले हामी 16 लाख मत, 16% मत वृद्धि गर्न सक्छौँ सम्म भन्नुभएको हो। तर 16 लाख मत नै 16% मत नै वृद्धि गर्नु पर्दैन बहुमत ल्याउनको लागि। अहिले पनि हामी 34% मत प्राप्त गरेका छौँ। 6% मत वृद्धि भयो भने मात्रै पनि हामीले सहजै बहुमत ल्याउन सक्छौँ। हामी अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि तपाईँले अघि भने जस्तो एमालेलाई हामी भित्तामा पुर्याइदिन्छौँ, हामी धुलो चटाइदिन्छौँ, हामी 10 सिटमा सीमित गरिदिन्छौँ भन्नेहरूको कमी थिएन। ती बहादुरहरूको हविगत हामीले स्थानीय चुनावमा देखेका छौँ। सारा सब दल मिल्दा पनि नेकपा एमाले जुन मत प्राप्त गरेको छ, जुन एक नम्बर लोकप्रिय मत प्राप्त गरेको छ, त्यति धेरै सङ्ख्यामा जननिर्वाचित प्रतिनिधिहरू प्राप्त गरेको छ, यो हाम्रो लागि एउटा उत्साहको कुरा छ। हाम्रो चाहिँ मनोबल यसले बढाएको छ। किन हामीलाई पनि धुकचुक थियो, के होला कसो होला, हाम्रो पार्टी काङ्ग्रेस र माओवादीले अध्यादेश ल्याएर विभाजन गरेका छन्, हाम्रा विरुद्ध 5 दलको घेराबन्दी भएको छ, राज्य सत्ताको चरम दुरुपयोग भएको छ, देशी विदेशी प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र गरिरहेका छन्। यस अवस्थामा नेकपा एमालेको पोजिसन के होला, मत कति होला, जनाधार कस्तो होला भन्ने हामीलाई पनि जिज्ञासा थियो। अब त हामी परिपक्व भइसकेका छौँ, हामीले त्यो चरण पार गरिसकेका छौँ। हामीलाई कहाँ कमजोरी भयो हिजो त्यो पनि थाहा छ, सबल पक्षहरू के छन् त्यो पनि थाहा छ, कसरी हामी गयौँ भने अबको निर्वाचनमा बहुमत प्राप्त गर्छौँ भन्ने हामीले त्यो रणनीति निर्माण गरेका छौँ। त्यसले गर्दा आउँदो चुनावमा नेकपा एमाले बहुमत प्राप्त गर्छ,
होइन, अब स्थानीय निर्वाचनकै परिणामका कतिपय सन्दर्भहरूलाई लिएर अध्यक्ष केपी ओलीले पार्टीभित्रैबाट नहुनुपर्ने कामहरू भएको छ, पार्टीभित्रैबाट साथ भएन, एकता देखिएन पार्टीभित्रै भन्ने कुरा पनि उहाँले सार्वजनिक रूपमै कतिपय ठाउँहरूमा व्यक्त गर्नुभएको छ। भनेपछि अबको निर्वाचनमा पनि हिजो पार्टी विभाजन हुँदाखेरि अलिकति मन दुखाएका साथीहरू फेरि त्यसरी नै जुन अहिले एमाले भित्रै हुनुहुन्छ उहाँहरूको स्पष्ट समर्थन, स्पष्ट चाहिँ नै साथ रहला भन्ने कुराको ग्यारेन्टी केही छ र त्यस्तो?
ग्यारेन्टी छ। किनभने गल्ती भएपछि त्यो गल्तीलाई सुधार्न सकिन्छ। हामी कम्युनिस्टहरू गल्ती भयो भने आलोचना आत्मालोचना गर्ने अभ्यास गर्दछौँ, किनभने मानिसबाट गल्ती हुन्छ, मानिस एउटा सामाजिक प्राणी हो, यही समाजको एउटा अङ्ग हो। त्यसले गर्दा मानिसबाट गल्ती हुने कुरालाई हामी अस्वीकार गर्दैनौँ। हाम्रा पार्टीको नेता कार्यकर्ताबाट पनि कतिपय अवस्थामा कमजोरीहरू भएका छन्। पार्टीभित्र कतिपय उम्मेदवार चयनका क्रममा त्रुटिहरू भएका छन्, कतिपय चाहिँ उम्मेदवार चयन भइसकेपछि सघाउने कुरामा त्रुटिहरू भएका छन्, कतिपय यतिसम्म कि मतगणनामासम्म त्रुटिहरू भएका छन्। यी सबै कुरालाई हामीले चाहिँ विभिन्न चरणबद्ध ढङ्गले श्रेणी विभाजन गरेका छौँ। असन्तुष्टि के हो, असमझदारी के हो र विश्वासघात के हो, यी तिनवटा फरक फरक कुराहरू हुन्। कसैको चाहिँ असमझदारीले पनि काम गरेको छ, कसैको असन्तुष्टि छ, नेताले राम्रोसँग सम्झाउन सकेन, उसले नेतृत्वको चाहिँ माया पाएन, त्यसले पनि अलिकति असमझदारीहरू असन्तुष्टिहरू प्रकट भएका छन्। र यो सबैका बावजुद म यसलाई हराउँछु भनेर जुन जाने अन्तर्घात गर्ने पक्ष हो, त्यो चाहिँ सबैभन्दा खतरनाक पक्ष हो। त्यसलाई हामीले चिन्हित गरेका छौँ, त्यसलाई हामीले जिल्ला जिल्लामा छानबिन गरेका छौँ, हामीले सम्झाएका छौँ, बुझाएका छौँ, कतिपयलाई हामीले कारवाही गरेका छौँ। कारवाही भनेको पार्टीबाट निष्कासन मात्र होइन, हामीले सचेत गराएका छौँ, तपाईँलाई अबको आउँदा अवसरमा तपाईँलाई वञ्चित गरिनेछ भनेका छौँ, हामीले कतिपयलाई कमिटीबाट निलम्बन गरेका छौँ। यो सबै हामीले विधि अपनाएका छौँ र कतिपयलाई सम्झाइ बुझाइ पार्टी काममा पुनः लगाएका छौँ, लिखित आत्मालोचना गर्न लगाएका छौँ। कतिपय आएर चाहिँ आफ्नो यहाँ कमजोरी भयो भनेर आफै कबुल गर्नुभएको छ, किनभने देखियो नि त्यसले त हाम्रो त तपाईँको 500 भन्दा कम मतले हारेको मात्रै 88वटा सिट छ हाम्रो, 100 सिटले हारेको मात्रै हाम्रो 22-23वटा, 100 मतले हारेको मात्रै 22-23वटा सिट छ। यो गरेको भए त अहिले पनि नेकपा एमाले चाहिँ एक नम्बर पार्टी हुन सक्थ्यो। यसबाट गल्तीबाट कमजोरीबाट नसिक्ने पार्टी कम्युनिस्ट पार्टी हुन सक्दैन, गल्तीबाट कमजोरीबाट नसिक्ने र नसच्याउने नेता कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। यसरी हामीले स्थानीय चुनावमा भएका कमी कमजोरीहरूलाई सच्याउने, त्यसमा चाहिँ नयाँ ढङ्गको एकता निर्माण गर्ने त्यो काम हामी गर्छौँ।
अब त्यो सबै कुराहरूको पहिचान भइसकेको हुनाले अबको संसदीय निर्वाचनमा त्यो गल्ती चाहिँ नदोहोरिने तपाईँहरूको विश्वास छ।
हामी त्यो आशा गर्छौँ। पार्टीमाथि जुन प्रकारको घेराबन्दी छ, जुन प्रकारको प्रहार छ, यसलाई हामीले परास्त गर्न सक्ने एकमात्र उपाय भनेको हाम्रो बलियो एकता हो, जनताको साथ सङ्घात हो। त्यो भएन भने त यो पार्टी रहँदैन। इतिहासमा नेकपा एमालेमाथि धेरै ठुला प्रहारहरू हुँदा पनि हामीले मिलेरै त्यसको सामना गरेका छौँ। 2054को जस्तो पार्टी विभाजन त होइन नि यो। 2054मा त तपाईँलाई थाहा छ भर्टिकल पार्टी विभाजन भएको थियो। प्रतिनिधि सभाका 88 जना निर्वाचित सांसदमध्ये 40 जना विभाजनको पक्षमा जानुभएको थियो। केन्द्रीय कमिटीका सदस्यमध्ये चाहिँ अधिकांश नेताहरू चाहिँ विभाजनको पक्षमा जानुभएको थियो। राष्ट्रिय सभाका सदस्यहरू, जिल्ला विकास समितिका सभापतिहरू, मेयर, उपमेयरहरू देशव्यापी रूपमा ठुलो सङ्ख्यामा पार्टी विभाजन भएको थियो। एकताबद्ध भएरै हामीले यो पार्टी यहाँसम्म ल्याएका हौँ, बचाएका हौँ। र यसचोटि त सानो विभाजन भएको छ, चोइट्याएको छ, त्यो पनि काङ्ग्रेस र माओवादीको योजनामा, काङ्ग्रेस र माओवादीको भुइँ चढ्ने गरी बनाइएको यो पार्टीलाई जनताले, कार्यकर्ताले सिरियसली लिएनन् भन्ने त्यो निर्वाचनबाट पनि देखिन्छ। 20 सिट जम्माजम्मी जितेको छ देशभरि, त्यो 20 सिट त एमालेमै बसे पनि त्यो नेताहरूले पाउँदैन थियो र। जुन प्रकारको उहाँहरूको अहिले रोइकराई भइरहेको छ, 15 सिटको लागि उहाँहरू चाहिँ रोइकराई गरिरहनु भएको छ। के 15 सिट उहाँहरू चाहिँ नेकपा एमाले भित्रै बसे पनि उहाँहरूको हैसियत त्यति हुन्थेन त? त्योभन्दा सम्मानित हुन्थ्यो, त्योभन्दा बलियो हुन्थ्यो, त्योभन्दा बढी सिट हुन्थ्यो, त्योभन्दा बढी हिस्सेदारी हुन्थ्यो, अधिकार हुन्थ्यो। तर अब विनाशकाले विपरीत बुद्धि भने जस्तै
तर उहाँहरूले नै भन्नुहुन्छ नि एमाले भित्र थुप्रै साथीहरू अपमानित भएर बसिराख्नु भएको छ, उकुस मुकुस भएर बसिराख्नु भएको छ, बोल्न पाउनु भएको छैन, उहाँ कुनै सम्मान छैन भनेर भनिराख्नुहुन्छ नि उहाँहरूले।
यो पार्टीमा यो मेरो कुरा सुन्नुहोस् न, हामीले सम्मानका लागि राजनीति गरेको हो, हामीले नेताको व्यवस्थापनको एजेन्डा बनाएर राजनीति गरेको हो। यो त आन्दोलनको क्रममा हुने कुरा हुन् नि। कहिले तपाईँ अग्रभूमिकामा हुनुहुन्छ, कहिले म अग्रभूमिकामा हुन्छु। पार्टीमा विभिन्न लाइनहरू हुन्छन्, विभिन्न चाहिँ परिस्थितिहरू हुन्छन्। पार्टी नेता प्रमुख नेताको छ, त्यसअनुसार व्यक्तिले पाउने भूमिकामा पनि फरक हुन्छ। त्यसलाई मान र अपमानको रूपमा लिने।
हिजो लामो समय चाहिँ एकजना नेता हुँदाखेरि एक थरी साथीहरूले मौका पाउनुभयो होला, अर्को थरी नेता हुँदा अर्को थरी नेताहरूले मौका पाउनुभयो होला, आज अर्को थरी नेता हुँदाखेरि अर्को थरी। यो त एउटा सामान्य एउटा चक्र हो नि। त्यसले गर्दा यसलाई मान अपमानको विषयले राजनीतिमा चाहिँ पार्टी विभाजन गर्ने र बनाउने कुरा चाहिँ निर्धारण हुन्छ र व्यक्तिको मान अपमान आन्दोलनका सामु यति धेरै मूल्यवान चिज हो र यति धेरै निर्णायक चिज हो। ठिक छ, पार्टी सबैको हो, यहाँ आत्मसम्मान हुनुपर्छ, यहाँभित्र सबैको अधिकार छ, आफ्नो ठाउँमा छ। तपाईँको मान भएन अरे मान्नुहोस्, तपाईँको मान हुने नहुने कुरा मार्क्सवादसँग जोडिन्छ? व्यक्तिगत रूपमा तपाईँले कुनै जिम्मेवारी पाउने नपाउने कुरा मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्तसँग जोडिन्छ? त्यो त व्यक्तिगत कुरा हो, त्यो त सामान्य कुरा हो। एक वर्ष कुर्नु, 2 वर्ष कुर्नु, 3 वर्ष कुर्नु, न्याय गर्दैन कार्यकर्ताले। आठौँ महाधिवेशनमा केपी ओलीले निर्वाचन हार्नुभएको होइन। सातौँ महाधिवेशनमा जनकपुरमा चाहिँ 10% जति पनि समर्थक नभएपछि आफ्नो विचार स्थगित गर्न बाध्य हुनुभएको थिएन उहाँ। गरे त कार्यकर्ताले मूल्याङ्कन। नौ महाधिवेशनमा आउँदाखेरि उहाँले चाहिँ शानदार मतले जित्नुभयो। त्योभन्दा अगाडि 70 सालमा संसदीय दलको चुनावमा चाहिँ पार्टीको अध्यक्ष झलनाथ खनाललाई संसदीय दलमा हराउनु भयो। टिकट त केपी ओलीले वितरण गर्नुभएको थिएन नि, टिकट त झलनाथ खनालको अध्यक्षतामा बसेको बैठकले वितरण गरेको थियो नि अघिल्लो आम निर्वाचनमा। तर त्यहीबाट आएका साथीहरूको बिचमा चुनाव हुँदाखेरि, सांसदहरूको बिचमा चुनाव हुँदाखेरि केपी ओलीले बहुमत ल्याएर आउनु संसदीय दलमा हुँदो रहेछ त। धैर्य गर्यो भने, लागिरह्यो भने, निरन्तर कार्यकर्तासँग अपिल गरिरह्यो भने कार्यकर्ताले त्यो अपिल सुन्दा रहेछ। अरू नेताको हकमा पनि त्यो कुरा लागु हुन्छ, हामी कसैको हकमा पनि त्यो कुरा लागु हुन्छ। मैले भनेकै बेला नहोला, मैले चाहेकै घडीमा नहोला, तर आन्दोलनमा लागिरह्यो टिकिरह्यो भने धेरै ठुलो विषय हो यो। आन्दोलनमा लाग्न सक्ने टिक्न सक्ने कुरा भनेको धेरै ठुलो विषय हो।
अब यो त एमालेको चाहिँ नि अब त्यो तहमा देखेको विवादले पार्टी विभाजन भयो, एउटा कुरा भयो। तर विष्णुजी, अब सरसर्ती हेर्दाखेरि क्या नेपाली राजनीतिको प्रवृत्ति हेर्दाखेरि जुन हरेक पार्टीभित्र देखिने, चाहे कङ्ग्रेस होस् चाहे अन्य पार्टीहरू, दुई धार तिन धार देखिने र एउटा नेतृत्वमा पुगेपछि त्यसलाई असफलै गराउन खोज्ने अर्को पक्षबाट यो आम चरित्र चाहिँ नै होइन, यो नहट्ने भयो दलहरूको सबैको। मैले समग्रको कुरा गरेँ, स्पेसिफिक एउटा चाहिँ मैले पार्टीको कुरा गर्न खोजेँ होइन,
होइन, हाम्रो चाहिँ एउटा विडम्बना के छ भन्दाखेरि प्रतिस्पर्धालाई स्वीकार गर्न नसक्ने प्रवृत्ति छ। तपाईँ र म प्रतिस्पर्धा गऱ्यौँ, तपाईँले मभन्दा एक भोट बढी ल्याउनु सक्यो नि त, त्यो एउटा प्रक्रियाबाट निर्णय भयो। तपाईँलाई मैले नेता चाहिँ बिना शर्त स्वीकार्नुपर्छ कि डेमोक्रेसीको ब्युटी भनेको त्यही हो। होइन, मेरो चाहिँ तपाईँभन्दा एकै मत मात्रै कम हो भनेर म चाहिँ कुण्ठित भइराखेँ भने मैले त्यो लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गरेको ठहर्दैन। अहिले हाम्रो नेपालमा त्यही भएको छ, सबै दल।
सबै दलभित्र
जस्तो काङ्ग्रेसको हेरौँ, अस्ति महाधिवेशन भयो, नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवाले 65-66% ल्याएर जित्नुभयो। त्यसको अर्को चाहिँ 15-20 दिनपछि अर्को पक्षले फेरि चाहिँ गुटको भेला गर्छ। मैले यो उहाँहरू के गर्नुहुन्छ, उहाँहरूको कुरामा धेरै टिप्पणी छैन, मैले एउटा प्रवृत्तिको कुरा गरेको।
म प्रवृत्तिगत कुरा मात्रै गर्न खोजेँ।
पार्टीको महाधिवेशनले एउटा प्रक्रियाबाट टुङ्ग्याएको छ, अनि 10-15 दिनपछि ठिक छ, पार्टीको महाधिवेशन अगाडि त जित्नलाई गर्नलाई भेला गर्नुभयो, के गर्नुभयो, त्यो स्वाभाविक रूपले लिन्छ मान्छेले। महाधिवेशन भएको 15 दिन भएको छैन, महाधिवेशनको कार्यकाल 5 वर्ष छ, अनि उहाँहरू चाहिँ भेला गर्न थाल्नुहुन्छ भने कसरी त्यो पार्टी प्रजातान्त्रिक तरिकाले चल्न सक्छ? जुन कुनै पार्टीमा पनि तपाईँले चाहिँ हरेक घन्टा हरेक दिन नेताको ध्यान भनेको त्यही आफ्ना मान्छे व्यवस्थापन गर्ने मात्रै हुन्छ। देशको बारेमा कहिले सोध्छ उसले? आफ्नो पार्टीको एजेन्डाको लागू गर्ने बारेमा कहिले सोध्छ उसले? यो देशमा के पार्टीका कार्यकर्ता बाहेक छलफल गर्नुपर्ने अरू कोही मान्छे छैनन्? कुनै त्यस्तो चाहिँ क्षेत्र छैन कि नेताहरूले चाहिँ छलफल गरेर एउटा फिडब्याक लिनुपर्ने? आज पनि त्यही कार्यकर्तालाई थुमथुम्याएको छ, भोलि पनि त्यही थुमथुम्याएको छ, यो अर्को क्याम्पमा गइहाल्छ कि भनेर उसलाई चाहिँ नि फुल्याउनु परेको छ। यो प्रवृत्तिले कम्युनिस्ट पार्टी मात्र होइन, नेपालको लोकतान्त्रिक पार्टीहरूलाई सही अर्थमा लोकतान्त्रिक र बलियो हुन दिएको छैन। अनि के गर्नु पर्यो? संस्थापन भएको मान्छेले, सत्तामा भएको मान्छेले आफूलाई कायम राखिरहन, बलियो बनाइरहन अनि तिग्रम गर्नु पर्यो। तपाईँलाई पनि मैले खुसी पार्नु पर्यो, तपाईँलाई पनि खुसी पार्नु पर्यो, नभए तपाईँ भोलि उतातिर गएर हटाइदिन्छ नि। यो प्रवृत्ति जबसम्म पार्टीहरूमा रहन्छ नि, यो लोकतान्त्रिक अभ्यास विकास हुँदैन। नेकपा एमाले कमसेकम अहिले त्यसबाट मुक्त भएको छ। हामीले 2 दिन केन्द्रीय कमिटीको बैठक गऱ्यौँ,
अहिले कार्यकर्ता व्यवस्थापन भनेर कुनै नेतालाई चाहिँ टाउको दुखाउनु परेको छैन।
छैन अहिले परेन, व्यवस्थापन परिस्थितिले गर्छ नि। हामीले चाहिँ झलनाथ खनाल र माधव नेपालको व्यवस्थापनको भनेर धेरै टाउको दुखायौँ, परिस्थिति अहिले व्यवस्थापन गऱ्यौँ, उहाँहरू आफै व्यवस्थित हुनुभयो। हिजो र अस्ति केन्द्रीय कमिटीको बैठक हामी बस्यौँ, सुरुदेखि अन्तिमसम्म अत्यन्त सौहार्दपूर्ण ढङ्गले हामीले 9वटा समूहमा छलफल गऱ्यौँ, आफ्ना विचारहरू राख्यौँ र अध्यक्ष कमिटीले ल्याएको राजनीतिक प्रतिवेदनमा कतिपय हाम्रा कडा खालका सुझावहरू पनि उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यहाँ हामीलाई कतिपय प्रश्नहरू उहाँले सोध्नुभएको थियो, ती प्रश्नहरूको हामीले समूहबाट जे सल्लाह आयो, जे सुझावहरू आयो, उहाँले मञ्चबाट घोषणा गरिदिनु भयो। यो बहुमत सबै साथीहरूले, यहाँ भएका अधिकांश साथीहरूले यो कुरा भनेको हुनाले यही अनुसार जस्तो उम्मेदवारको मापदण्ड कस्तो बनाउने, स्थानीय चुनाव हारेकालाई अहिले मौका दिने कि नदिने, राष्ट्रिय सभा सदस्यलाई मौका दिने कि नदिने, समानुपातिकमा निरन्तर गर्ने कि नगर्ने, यस्ता केही प्रश्नहरू गर्नुभएको थियो। धेरैले नगर्ने भन्ने बित्तिकै उहाँले चाहिँ मञ्चमा गएर आफ्नो कन्क्लुडिङ रिमार्क्समा चाहिँ धेरै साथीहरूको यो सुझाव आएको छ, यसलाई त्यही अनुसार ग्रहण गरिन्छ र यी अहिले यिनीहरूलाई उम्मेदवार बनाइँदैन भन्ने कुरा। यही त होला लोकतान्त्रिक पार्टी भनेको, जीवन्त छलफलको प्रक्रिया भनेको यही त होला। कतिपय चाहिँ सरकारका कामहरूको बारेमा, हाम्रै अघिल्लो सरकारको कामहरूको बारेमा, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा त्यहाँ धेरै विषयहरू आए, साथीहरूले खुलेर कुरा गर्नुभयो, छलफल गर्नुभयो, लिखित रूपमा सुझावहरू दिनुभयो। हामीले एउटा सौहार्दपूर्ण वातावरणमा केन्द्रीय कमिटीको बैठक सक्यौँ र हामी एकताबद्ध भएर निर्वाचन परिचालन कमिटीको बैठकबाट हामी आफ्नो क्षेत्रमा फर्किँदैछौँ। भदौ 22 गतेभित्र नेकपा एमाले प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्यको लागि आफ्ना उम्मेदवारहरूको तलबाट सिफारिस गर्दैछ। असोज 3 गते निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने बेला छ र त्यो बिचको एक हप्तामा हामीले चाहिँ सबै प्राविधिक कामहरू सक्नुपर्छ। उहाँहरूको नागरिकता ट्याली गर्नुपर्छ, नामहरू, सम्पत्ति विवरणहरू उल्लेख गर्नुपर्छ, उहाँहरूको त्यो क्लस्टरहरू मिलाएर हामीले कम्प्युटरमा सबै कुरा सेट गरेर निर्वाचन आयोग समक्ष पुर्याउनुपर्छ। त्यसका लागि हामीले भदौ 22 गतेभित्र आफ्ना सबै तल्ला कमिटीहरूलाई उम्मेदवारहरूको नाम सिफारिस गरिसक्ने निर्देशन दिएका छौँ र त्यो पनि सर्वसम्मत ढङ्गले। त्यो 20 गते उहाँहरूले प्रस्ताव गर्नुभएको थियो, तलबाट कुरा आयो हुँदैन, यो अलिकति टाइम पुग्दैन भनेपछि पछि हामीले समय क्यालकुलेसन गऱ्यौँ। हामीले एक हप्ता समय त अनिवार्य रूपमा त्यो प्राविधिक कुराहरू मिलाउनै लाग्दो रहेछ। त्यसका लागि हामीले ल 22 गते गरौँ भनेर अध्यक्षले प्रस्ताव गर्नुभयो। 22 गते हामीले सर्वसम्मत ढङ्गले पारित गऱ्यौँ, आयौँ। त्यसले गर्दा नेकपा एमाले कमसेकम एउटा चाहिँ फर्म्याटमा आएको छ। अब नेतृत्वको वरिपरि गोलबन्द हुने, नेतृत्वलाई निर्वाचित गर्ने र मान्ने दुईवटा कुरा सँगसँगै छ। लोकतन्त्रमा नेतृत्व आफूले चयन गर्न पाउनुपर्छ र चयन गरिसकेपछि तपाईँले त्यो नेतृत्वलाई मान्नुपर्छ। तपाईँले चुनावमा त्यो नेतृत्वलाई हराउने अधिकार राख्नुहुन्छ। जस्तो केपी शर्मा ओलीको विरुद्ध भीम रावल उठ्नुभएको थियो नि त चुनावमा, हराउने अधिकार थियो महाधिवेशन प्रतिनिधिहरूलाई। केपी ओली र भीम रावलको बराबरै अधिकार थियो मतदातासँग मत माग्ने। 90% जति मतदाताहरूले नेकपा एमालेलाई, 90% हाम्रा नेता कार्यकर्ताले केपी ओलीलाई स्वीकार गरे र यो 5 वर्ष हामीले उहाँको नेतृत्वमा, उहाँको लागि होइन, यो हाम्रो लागि, हाम्रो पार्टीको लागि, हाम्रो पार्टीको सिस्टमको लागि। नभए कसलाई मान्ने त, कसले भनेको मान्ने त? अध्यक्षले भनेको मान्ने होइन, अध्यक्षको नेतृत्वमा गोलबन्द हुने होइन भने कसले भनेको चाहिँ लागू हुन्छ पार्टीमा, कसले भनेको मान्ने? त्यसले गर्दाखेरि हामी केपी ओलीको नेतृत्वमा एकताबद्ध भएर यो निर्वाचनमा जान्छौँ र यही मान्यताका साथ हामीले हाम्रो पार्टीका अध्यक्ष जो हाम्रो कार्यकर्ताबाट अनुमोदित हुनुहुन्छ, हाम्रो महाधिवेशनबाट निर्वाचित हुनुहुन्छ, हामी सबैको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ।
अब के छन् तपाईँहरूको उम्मेदवार छनौटका मापदण्ड के छन्? किनभने अब अहिले मान्छेहरूको टीका टिप्पणीहरू सुनिन्छ नि, चुनाव लड्नु पर्यो, पैसा धेरै लाग्छ, जसले पैसा बुझायो उसले टिकट पाउँछ भन्ने खालका टीका टिप्पणीहरू व्याप्त रूपमा छ।
हजुर हजुर। अब राजनजी, अब
तपाईँहरूको मापदण्ड के छ? कस्तो मान्छे चाहिँ सिफारिस भएर आउँछन् अब एमाले?
अरू पार्टीका हकमा के छ म भन्न सक्दिनँ। नेकपा एमालेमा पैसा खर्च गरेर नेतालाई प्रभावित गरेर टिकट दिन्छु भन्ने कुरा नसोचे पनि हुन्छ। विगत अघिल्लोचोटिको समय हेर्नुभयो भने गुटका आधारमा, टिमका आधारमा पनि वितरण भयो होलान्, दाबी भयो होलान्, त्यसमा कसरत भयो होला। त्यतिसम्म भन्दा चाहिँ हामीलाई पाच्य नै हुन्छ, तिमीहरू पनि अछुतो छैनौ भन्न। तर पैसा खर्च गरेर नेताहरूलाई प्रभावित गरेर टिकट लिने भन्ने कुरा नेकपा एमालेमा त सोच्न पनि सकिँदैन, त्यो कुरा हामी सोच्न पनि सक्दैनौँ। हामीले अहिले उम्मेदवार छनौटका प्रक्रिया र मापदण्डहरू तय गरेका छौँ। 5वटा मापदण्ड हामीले बनाएका छौँ। पार्टीप्रतिको निष्ठा हेर्छौँ हामी भौगोलिक र त्यहाँको सन्तुलन हेर्छौँ, त्यसै गरी लोकप्रियता हेर्छौँ हामी, र त्यसै गरी चाहिँ हामीले उसको व्यक्तिको प्रभावकारिता कति हुन्छ, उसले चाहिँ संसदमा भोलि सांसद भइसकेपछि कस्तो भूमिका खेल्न सक्छ, उसको पृष्ठभूमि कस्तो छ त्यो हेर्छौँ र नेपाली कानुनअनुसार नेपाली नागरिकका रूपमा निर्वाचन लड्नका लागि योग्य व्यक्ति हेर्छौँ हामीले। कहीँ कतै दाग खोट लागेको, केही गरेको, जिद्दी गरेर बलमिचे गरेर हामीले चाहिँ जबरजस्ती गर्दैनौँ। यी 5वटा मापदण्डका आधारमा रहेर हामीले अस्ति 2079को निर्वाचनमा सहभागी भएका कोही पनि साथीहरूलाई हामी उम्मेदवार बनाउँदैनौँ। यसचोटि राष्ट्रिय सभामा सदस्य बहाल रहेका कुनै पनि साथीलाई हामी राजीनामा दिएर तलको उम्मेदवार बनाउँदैनौँ। यसै गरी समानुपातिक सूचीमा रहनुभएका अहिले नेकपा एमालेको तर्फबाट जो 41जना साथीहरू समानुपातिक सूचीमा हुनुहुन्थ्यो, त्यसमध्ये 8-9 जना साथीहरूले पार्टी पनि छोड्नुभयो, उहाँहरूमध्ये कसैलाई पनि हामी समानुपातिक उम्मेदवार बनाउँदैनौँ। नेकपा एमालेमा कार्यकर्ता व्यवस्थापनको वैज्ञानिक नीति छ। अरू कुनै पार्टीमा तपाईँ यस्तो देख्नुहुन्न। केही मान्छेहरू हेर्नुभयो भने 64बाट लगातार समानुपातिकमा भइरहेको पनि देख्नुहुन्छ तपाईँ। हामी त्यस्तो गर्दैनौँ।
अब समानुपातिक दोहोरिँदैनन्।
हामी बिल्कुल एमालेमा प्रदेशमा पनि सङ्घमा पनि समानुपातिक दोहोरिँदैन।
अब
तर उहाँहरू खुलामा जान चाहनुहुन्छ, प्रतिस्पर्धा गर्न चाहनुहुन्छ, उहाँहरूको लागि ढोका खुल्लै छ। तर समानुपातिको व्यक्ति समानुपातिकमा सिफारिसै हुन पाउँदैन।
अघिल्लोचोटि निर्वाचन जितेका मान्छेहरूलाई प्राथमिकता दिने भनिएको हो।
छैन, त्यो पनि छैन। हामीले निर्वाचन चाहिँमा कसरी विजय हासिल गर्न सक्छौँ भन्ने कुरालाई प्राथमिकता दिन्छौँ। त्यसमा अघिल्लोचोटि निर्वाचन जितेका साथीहरूले पनि प्राथमिकता पाउन सक्नुहुन्छ। अहिलेको परिस्थितिमा आएको बदलाव अनुसार नयाँ अनुहारले पनि त्यसमा मौका पाउन सक्नुहुन्छ। हामीले यही भनेर चाहिँ पुरानालाई प्राथमिकता दिने, जितेकालाई प्राथमिकता दिने यस्तो कुनै नीति बनाएको छैन र त्यो नीति बन्न पनि सक्दैन, किनभने त्यसो हुँदा त राजनीतिमा नयाँको इन्ट्री नै रोकिन्छ नि।
अब चुनावी घोषणापत्र पनि अब तयार गर्ने होला, के हुनेछन् तपाईँहरूका मुख्य एजेन्डा चाहिँ के लिएर जानुहुन्छ अब जनताको बिचमा?
हजुर, हाम्रो पार्टीको अध्यक्षले हाम्रो केन्द्रीय कमिटीको बैठकमा हिजो घोषणा गर्नुभएको छ, नेकपा एमालेको घोषणापत्र एउटा रोल मोडल घोषणापत्र हुनेछ। त्यो कुनै झुटको पुलिन्दा हुने छैन, त्यो कुनै असम्भव गर्न नसकिने कामहरूको फेहरिस्त हुने छैन। त्यो गर्न सकिने सम्भव हामीले गरेका, जनताले पत्याएका र अपेक्षा गरेका कामहरूको एउटा चाहिँ नि दस्तावेजका रूपमा हामी त्यसलाई अगाडि ल्याउनेछौँ। हामीले के के काम गऱ्यौँ विगतमा, अघिल्लोचोटिको घोषणापत्र अनुसार हामीले सरकारमा हुँदा 3.5 वर्ष कति कति काम गर्न सक्यौँ र हामीले सुरु गरेका कामहरू कहाँ गएर अड्किएका छन्, ती किन अड्किएका छन्, तिनको कसरी हामी समाधान गर्छौँ, कसरी हामी नेपाललाई सुखी नेपाली समृद्ध नेपालको नारा साकार पारेर एउटा समुन्नत देशको रूपमा लैजान सक्छौँ, यो विषयमा स्पष्ट खाकासहितको हाम्रो घोषणापत्र आउनेछ। त्यसका लागि हामीले भदौ 15 गतेसम्म सबैलाई आवश्यक सुझावका लागि आह्वान पनि गरेका छौँ। पार्टीका विभागहरू, जनवर्गीय सङ्गठनहरू, पार्टीसँग सम्बद्ध असम्बद्ध पेसागत सङ्गठनहरू, शुभेच्छुक संस्थाहरू सबैलाई हामीले आफ्नो क्षेत्रको सुझावहरू पार्टीलाई हस्तान्तरण गर्नका लागि आह्वान गरेका छौँ।
भनेपछि प्रतिस्पर्धी भनौँ अथवा विरोधी भनौँ, तिनीहरूको आलोचना भन्दा आफूले गर्ने कामहरूको प्राथमिकता रहनेछ।
हामीले अहिले आलोचना गर्नु पर्दैन। पहिला पहिला हामीले चुनावमा जाँदाखेरि काङ्ग्रेसको आलोचना गर्नु पर्थ्यो होला।
नत्र सरकारले यो गर्यो यो गरेन।
अहिले त हामीसँग हाम्रै एजेन्डा छन्, हामीले के गर्यौँ भन्ने कुरा नै हामीले जनतालाई बुझाउन सक्यौँ भने हाम्रो लागि पर्याप्त हुन्छ। यो निकममा नालायक सरकारले के गरेन के गर्यो भनेर चाहिँ हामीले धेरै केही टाउको दुखाउनै पर्दैन। तस्बिर आफै बोल्छ भन्छन् नि। न्यायालय भत्ताभङ्ग पारेको छ, प्रहरी प्रशासनलाई पङ्गु बनाएको छ, निजामती सेवा पुरै डर त्रासले थुरथुर भएको छ, मोलमलाईका आधारमा पोस्टिङहरू भएका छन्, ठुला ठेक्कापट्टाभरि जम्मै आफ्ना आफन्त नातागोता घरबेटीहरूका नाममा पार्ने क्रम तीव्र बनेको छ, नियुक्ति सरुवा बढुवामा चाहिँ नातागोता र पैसाको खेल भएको छ। यतिसम्म कि तपाईँको चाहिँ देशको बजेट बनाउन व्यापारिक घरानाका प्रतिनिधिलाई राखेर सेटिङ गर्ने भनेपछि यो सरकारको हामीले के आलोचना गरिरहनुपर्छ र? हामी आफ्नै कामहरू लिएर जान्छौँ।
तर अब हरेक निर्वाचनमा राजनीतिक दलहरूका चाहिँ अब घोषणापत्रहरू बन्छन्, मानव यस्तो भइसक्यो अब त्यो शब्दकोशमा नै अब त्यो शब्दहरू पाइन्छ कि पाइन्न त्यति राम्रो बनाउनको लागि भन्ने हुन्छ। तर कार्यान्वयनको पाटो त अब त्यो सबैको त्यस्तो देख्दाखेरि अब एउटा कर्मकाण्ड जस्तो पनि
होइन, हामीले यथार्थमा गएर हेर्नुपर्छ। जस्तो हामीले अघिल्लोचोटिको निर्वाचनमा जे घोषणा गरेका थियौँ त्यसअनुसार 100% काम भए त हामी भन्न दाबी गर्न सक्दैनौँ। हामीले 3 वर्ष लगभग सरकार चलाउने मौका पायौँ, त्यो पनि मिलिजुली सरकार, त्यो पनि आन्तरिक रूपमा किचलो किचलो किचलोवाला सरकार। र त्यसपछि त हामीलाई गत साल असार 28 गते सर्वोच्च अदालतको दुरुपयोग गरेर अपदस्थ गरिहालियो। र ती कुराहरू कति हुन सके कति हुन सकेनन् भन्ने एकचोटि चाहिँ इमान्दारीपूर्वक तपाईँहरूले पनि केलाइदिनुपर्छ। हामीले अगाडि सारेका अवधारणाहरू चाहिँ अगाडि बढाउन सक्यौँ कि सकेनौँ? हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा, वैदेशिक शक्ति सन्तुलनको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामीले के के कति कामहरू गर्न सक्यौँ ती त जनताका सामु स्पष्ट छन्। राष्ट्र ब्याङ्कका तथ्याङ्कहरू छन्, योजना आयोगका तथ्याङ्कहरू छन्, अरू मन्त्रालयका तथ्याङ्कहरू छन्। हामीले खर्च गरेको बजेट कति प्रतिशत सफल भयो, हामीले कति प्रतिशत बजेट खर्च गर्न सक्यौँ र अहिलेको हालत के छ? जबकि हामीले त 2 वर्ष त करिब करिब कोभिडका विरुद्धमा लड्नु पर्यो, मुलुकलाई लकडाउनमा राख्नु पर्यो, जनतालाई घर बाहिर ननिस्केपछि कसरी विकासका क्रियाकलापहरू हुन्छन्, आर्थिक क्रियाकलापहरू, त्यसका बेला पनि हामीले चाहिँ मुलुकलाई बचाएका छौँ, जनतालाई बचाएका छौँ, जनताको जनधनको सुरक्षा गरेका छौँ र देशलाई आर्थिक ढङ्गले एक फड्को माथि उकालेका छौँ। अब हाम्रा ती अधुरा जति पनि सपना छन् ती सपनाहरूलाई हामी विपनामा परिणत गर्न, कार्यरूपमा परिणत गर्न जग बनाइसकेका छौँ। त्यो जगमा नयाँ इँटा थप्न र त्यसलाई नयाँ उचाइ दिनका लागि हामी जनताको अदालतमा जान्छौँ र जनतालाई यो अपिल गर्छौँ।
हुन त अब सधैँभरि त्यो एउटा सुनिराखेको कुरा, जो सरकारमा हुन्छ उसले चाहिँ निष्पक्ष शान्तिपूर्ण निर्वाचन गराउँदैन भनेर विपक्षमा भएको प्रतिपक्षमा भएको दलहरूले भनिराखेका हुन्छ। अस्ति पनि प्रधानमन्त्रीसँग तपाईँहरूको अध्यक्षको चाहिँ भेटघाट भएको थियो, राजनीतिक प्रतिवेदनमा पनि अलिकति त्यो कुराहरू उल्लेख गरिएको छ, हामी चाहिँ त्यसलाई अलिकति नजिकबाट ती कुराहरूलाई निहाल्नुपर्छ भनेर भन्नुभएको छ। भनेपछि सरकारले निष्पक्ष शान्तिपूर्ण रूपमा, निष्पक्ष भनौँ न, निष्पक्ष रूपमा निर्वाचन गराउन सक्दैन अथवा सक्छ, के विश्वास राख्नुहुन्छ तपाईँहरू?
पहिलो कुरा त निर्वाचन आयोगले आफूलाई संविधान र कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्छ। निर्वाचन आयोग के कारणले हो सत्ताको लाचार छाया जस्तो भइरहेको छ। अब त स्थानीय तहको निर्वाचनमा धाँधली भएका, प्रष्ट देखिएका, प्रमाण भएका ठाउँमा पनि निर्वाचन आयोगले आँखा चिम्लेको छ सत्तारूढ गठबन्धनको दबावमा। र अहिले पनि निर्वाचन आयोगले जसरी काम गर्नु पर्थ्यो ती कामहरू चाहिँ गर्न सकेको छैन। यसमा हाम्रो निर्वाचन आयोगलाई हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। केन्द्रीय कमिटीको बैठकबाट प्रस्ताव नै पारित गरेर हामी चाहन्छौँ आफ्नो संवैधानिक दायित्वबाट निर्वाचन आयोग विमुख नहोस्, निर्वाचन आयोगले खुट्टा नकमाओस् र निर्वाचन आयोगले आफूलाई सुम्पिएको दायित्व पुरा गरोस्, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचनको घोषणा भइसकेपछि सरकारले त्यसलाई प्रभावित गर्नका लागि अनेक हत्कण्डाहरू अपनाइरहेको छ। अहिले पनि आफ्ना परिवार नातेदारहरूलाई ठेक्कापट्टा दिने, विदेशी राष्ट्रहरूसँग गम्भीर विषयहरूमा चाहिँ सम्झौताहरू गर्ने, सरुवा बढुवाहरू गर्ने, राजनीतिक नियुक्तिहरू गर्ने जस्ता कामहरू सरकारले अगाडि बढाइरहेको छ। यसले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँछ, निर्वाचनको तटस्थतामाथि प्रश्न उठाउँछ र निर्वाचनलाई भयरहित, धाँधलीरहित र शान्तिपूर्ण बनाउनमा मद्दत गर्दैन। सरकारी सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ, प्रहरी प्रशासनलाई पूर्ण रूपमा दुरुपयोग गरिएको छ। अहिले पनि निर्वाचन घोषणा भइसकेपछि विभिन्न जिल्लामा प्रहरी प्रमुख जिल्ला अधिकारीहरू बदल्ने जस्तो कामहरू भएपछि किन गर्नु पर्यो, त्यसको के का लागि छ? आफैले गरेको निर्णयप्रति पनि यो सरकारलाई विश्वास छैन। त्यसले गर्दा हामीले के खबरदारी गर्न चाहन्छौँ भन्दाखेरि कुनै पनि ढङ्गले सत्ताको दुरुपयोग गर्ने काम बन्द गरियोस्, सत्ताको दुरुपयोग गरेर निर्वाचन जित्ने सपना नदेखियोस्। जनता हाम्रो साथमा छन्, जनताले यो कुरा समाधान र हामी राष्ट्रसेवक कर्मचारीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, विवेक प्रयोग गर्नुहोस्, अनावश्यक ढङ्गले दिएका दबावहरूका सामु नझुक्नुहोस्। यो दुई दिनको पाहुना सरकार हो, यो गठजोड सरकार हो, मिलिजुली सरकार हो, भ्यागुताको धार्नी पुर्याएर बनाएको सरकार हो, विदेशीले बनाइदिएको सरकार हो, अदालतबाट परमादेश ल्याएर बनेको सरकार हो। यसलाई हामी मङ्सिर 4 गतेको निर्वाचनबाट सधैँका लागि बिदा गर्छौँ। त्यसले गर्दा राष्ट्रसेवक कर्मचारीहरू लगायत सबैले पनि आफूलाई नियम कानुनले दिएको अधिकार प्रयोग गरेर विवेकसङ्गत ढङ्गले चल्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
हस्, आइदिनु भयो, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हस् त आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।